नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति आजको सबैभन्दा बढी आवश्यकता रहेको बताएका छन्। आज लुम्बिनीमा चौथो एसियाली बौद्ध सांस्कृतिक महोत्सवलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले युद्धका बादलहरू मडारिरहेको उल्लेख गर्दै दुनियाँ कहीँ युद्धतिर त जाँदैन भन्ने डर रहेको बताए। त्यसका लागि पनि शान्तिको आवश्यक अपरिहार्य रहेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले माओवादीसँग बन्दुक नभएकाले प्रचार संयन्त्र मार्फत नै बुर्जुवाहरूसँगको लडाईँ लड्नुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले अहिले आफूहरूसँग बन्दुक नरहेकाले प्रचार मार्फत नै बुर्जुवाहरूसँग लड्नुपर्ने बताएका हुन्। उनले अहिले बन्दुक चलाएर अगाडि जाने परिस्थिति पनि नभएको बताए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले नेपाल सदैव आतंकवादको विपक्षमा रहेको र जुनसुकै प्रकृतिको आतंकवादको कडा शब्दमा निन्दा गर्ने बताइन्। भारत कश्मीरको पहलगाममा भएको आतंककारी हमलामा परी ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न नेपालस्थित भारतीय दूतावासद्वारा आज यहाँ आयोजित सभामा उनले नेपाल सधैँ आतंकवादको विरुद्धमा र शान्तिको पक्षमा रहेको स्पष्ट पारिन्। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच यही वैशाख 17 गते एकीकरण हुने भएको छ। एकीकरण पछि बन्ने पार्टीको नाम, पार्टीको झण्डा, पार्टीको नेतृत्वमा पनि करिब सहमति बनिसकेको नेताहरूले बताएका छन्। नयाँ पार्टीको नाम नागरिक जनमत पार्टी टुङ्गो लागिसकेको छ। एकीकरणपछि बन्ने पार्टीको अध्यक्षमा हालको जनमत पार्टीका अध्यक्ष सीके राउत रहने समझदारी बनेको छ भने नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी नयाँ पार्टीको पनि संरक्षण रहने र सह अध्यक्षमा नागरिक उन्मुक्तिका अध्यक्ष रञ्जिता श्रेष्ठ रहनेछिन्। शिक्षा मन्त्रालय र नेपाल शिक्षक महासंघका प्रतिनिधिबीच आज बिहान भएको वार्ता निष्कर्षविहीन टुङ्गिएको छ। आफूहरूका जायज माग पूरा गर्नुपर्ने शिक्षक महासंघका प्रतिनिधिको अडानका कारण वार्ता निष्कर्षविहीन भएको हो। वार्ता पश्चात महासंघका अध्यक्ष लक्ष्मण किशोर सुवेदीले पुनः छलफल र वार्ता गर्ने सहमति गरेर आफूहरू निस्किएको जानकारी दिएका थिए। भारतको जम्मू कश्मीरमा आतंकवादी हमलामा परी मारिएका सुदीप न्यौपानेको न्यायका लागि आज काठमाडौँमा प्रदर्शन भएको छ। काठमाडौँको चुनादेवी मन्दिरस्थित पाकिस्तानी दूतावास अगाडि केही युवाहरूले प्रदर्शन गरेका हुन्। अछामको साँफे बगर नगरपालिका 3 स्थित हाट बजार क्षेत्रमा भएको आगलागीबाट करिब 4 करोड बराबरको क्षति भएको छ। आगलागी हुँदा हाट बजारका 10 पसल जलेको छ। आगलागीबाट 3 करोड 86 लाखभन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व स्वास्थ्य राज्यमन्त्री तीर्थराज डंगोलको पार्थिव शरीर नेवारी परम्परा अनुसार आज टेकु दोभान स्थित चिन्तामणि घाटमा अन्त्येष्टि गरिएको छ। धर्मपत्नी तेजमाया र भाइ बलराम डंगोलले पार्थिव शरीरमा दागबत्ती दिएका थिए। अन्त्येष्टिमा नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ता, आफन्तजन र शुभेच्छुकको बाक्लो उपस्थिति रहेको थियो। लामो समयदेखि प्रोस्टेट क्यान्सर र मृगौलाको उपचार गराइरहेका काठमाडौँ नगर पञ्चायतका पूर्व प्रमुख डंगोलको गए राति 77 वर्षको उमेरमा सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। दिगो विकास लक्ष्य एसडीजी पूरा गर्न वार्षिक रु 7.5 खर्बभन्दा बढीको लगानी अपुग रहने देखिएको छ। राष्ट्रिय योजना आयोगले तयार पारेको दिगो विकास लक्ष्य आवश्यकता पहिचान, लागत अनुमान तथा वित्तीय रणनीति 2081 प्रतिवेदन अनुसार तोकिएको समयमा एसजीडी पूरा सन् 2030 सम्म हरेक वर्ष औसत रु 30 खर्ब 24 अर्ब लगानी आवश्यक पर्नेछ। यो अवधिमा हरेक वर्ष औसत रु 22 खर्ब 69 अर्ब बराबर मात्रै स्रोत जुट्ने आयोगको अनुमान रहेको छ। र नेपाली पुरुष राष्ट्रिय टिमको प्रशिक्षक नियुक्त भएको करिब एक महिनापछि नेपाल आइपुगेका प्रशिक्षक स्टुआर्ट लले आजबाट खेलाडी प्रशिक्षण सुरु गरेका छन्। शुक्रबार राति नेपाल आइपुगेका उनले बिहान क्याम्पसमा रहेका खेलाडीहरूसँग परिचयात्मक कार्यक्रम गर्दै औपचारिक रूपमा टिमको जिम्मेवारी लिएका हुन्। नेपाल क्रिकेट सङ्घ क्यानले स्टुआर्टलाई गत 15 चैतमा नेपाली राष्ट्रिय टिमको प्रशिक्षक नियुक्त गरेको थियो। उनीसँग क्यानको 2 वर्ष सम्झौता रहेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।